नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इनसाइटमा। म सागर कँडेल। मार्केट इनसाइटमा हामी नेपाल सेयर मार्केटको दैनिक अपडेटका साथसाथै आजको दिनको बजारलाई हेरिकन भोलि र पर्सिको दिन आगामी दिन भने बजारमा हामीले कस्तो रणनीति लिन सकिन्छ भन्ने विषयमा पनि केन्द्रित भएर अवश्य पनि कुराकानी भने गर्ने नै छौँ। अब भने सुरु गरौँ आजको मार्केट इनसाइट। आज नेप्से 30 पोइन्ट हाराहारीले घटेर 2570 को बिन्दुमा गएर बन्द भएको छ। बजार केही समय यता लगातार ओह्रालो यात्रामा लागिरहेकै छ। बजार घट्दै गर्दाखेरि पछिल्लो दुई दिन एकदम व्यापक भोल्युम आए जस्तो भनौँ अथवा कारोबार रकम आए जस्तो खालको सिनारियो देखिएको छ। तर कारोबार रकम आज लगभग 7.4 अर्ब हाराहारीको कारोबार रकम आउँदै गर्दाखेरि भने लगभग 4 अर्बभन्दा बढी भने डिभेन्चरको चाहिँ भोल्युम रहेको छ है। डिभेन्चरको चाहिँ कारोबार रकम चाहिँ 4 अर्बभन्दा बढी रहेको छ। अब यो बजार चलिरहेको बेलामा बजारमा भोल्युम आउनु पर्ने अथवा भनौँ नेप्सेमा ट्रेड हुने स्क्रिप्टहरूमै कारोबार हुने चाहिँ रकम बढ्नु पर्ने डिभेन्चरमा चाहिँ किन यतिको चाहिँ लगाव बढिरहेछ अथवा भनौँ डिभेन्चरमा किन म्याचिङ आइरहेछ भन्दै गर्दाखेरि भने डिभेन्चरको लगभग 8% देखि 10% हाराहारीको एउटा फिक्स्ड इन्ट्रेस्ट रेट हुन्छ र वार्षिक रूपमा चाहिँ उनीहरूले 8 देखि 10% हाराहारी एनुअल रूपमा नै रिटर्न दिइराख्ने भएको कारणले गर्दाखेरि पनि भने लगानीकर्ता अथवा भनौँ इन्स्टिट्युसनल बायरहरू भने चाहिँ अलिकति सेफ साइड खेल्न खोजेको र ब्याङ्कको ब्याजदर पनि त अहिले लगभग निकै कम अवस्थामा छ। यस्तो बेलामा पनि 8-10% हाराहारी डिभेन्चरबाट चाहिँ भनौँ ब्याज दिन सक्छ भनेपछिबाट चाहिँ डिभेन्चरमा एउटा खालको चाहिँ उत्साह आउनु भनेको स्वाभाविक नै हो र सोही कारणहरूले गर्दाखेरि भने डिभेन्चरमा चाहिँ कारोबार भइरहेको, डिभेन्चरमा बाइङ नै भइरहेको हो खासमा है। यो भोल्युम चाहिँ हो, एक्चुअल भोल्युम बजारको मात्रै हिसाब गर्ने हो भने लगभग 3 अर्ब, 3-3.5 अर्ब हाराहारी जति मात्रै देखिन्छ, तर डिभेन्चर सहित सबै गर्दाखेरि 7.5 अर्ब हाराहारीको कारोबार रकम भने आएको छ। यसले बजारमा पैसाको कमी चाहिँ छैन है भन्ने कुरा भने अवश्य पनि देखाएको छ। र हामीले केही दिन अगाडिबाट कुरा गरिरहेका थियौँ जुन तरिकाले हाइड्रो पावर सेक्टरले आफ्नो ग्याप फिल गर्न जसरी भए पनि आउन सक्छ भन्ने कुरामा चाहिँ हामी अलिकति बढी फोकस भएर कुराकानी गरिरहेका थियौँ। 3575 को जोन थियो ग्याप होइन, तर आज 3525 को जोन हाराहारीसम्म चाहिँ हाइड्रो पावर सेक्टर झरेको छ है। अर्थात् भनौँ हाइड्रो पावर सेक्टरले आफ्नो ग्याप फिल गरेर त्यो रेन्जभन्दा पनि आज केही तल आएको छ। र हाइड्रो पावर सेक्टरमा किन यति धेरै सेलिङ आइरहेको छ अथवा जोखिम बढ्या हो कि के हो भन्ने खालको पनि अलिकति सिनारियो तपाईँहरूलाई लागिरहेको हुनसक्छ होइन। जस्तो कि आज भनौँ अथवा अहिलेको मार्केटमा भन्दा केही समय अगाडिको मार्केटमा भने जब 2021 को बुल रन चलिरहेको थियो त्यतिखेरको बेलामा कतिपय हाइड्रोहरू 50-60 रुपियाँको रेन्जमा थिए र सोही हाइड्रोहरू बढेर 300-400, 500 अथवा 600 सम्म भनौँ, अर्थात् 10 गुणा बढी रिटर्नसम्म भने हाइड्रो पावर सेक्टरले दिएका थिए होइन कतिपय स्क्रिप्टहरूले। तर कतिपय हाइड्रो पावरका स्क्रिप्टहरू जसको नेटवर्थ 10 रुपियाँ, 5 रुपियाँ अथवा 20 रुपियाँभन्दा तल छ त्यो खालको कम्पनीहरू जुन कम्पनीको चाहिँ इलेक्ट्रिसिटी प्रोडक्सन पनि छैन त्यस्ता खालका कम्पनीहरूको पनि सेयर कारोबार भइरहेको छ होइन। सो कारणले गर्दाखेरि चाहिँ र भनौँ अथवा 3 वर्षपछि चाहिँ लकिङ पनि खुल्ने, सो सबै हिसाबले हेर्ने हो भने चाहिँ हाइड्रो पावर सेक्टरमा योभन्दा अगाडिको चोटि भनौँ केही वर्ष अगाडिदेखिबाटै अलिकति बढी चलखेल भएको हो कि हाइड्रोका स्क्रिप्टहरू चाहिँ हाइड्रो पावर बनाउने नाम देखाएर हाइड्रो पावर सानोतिनो हाइड्रो पावर बनाएर आइपिओ ल्याउँदै पैसा निकाल्दै पैसा चाहिँ आइपिओको थ्रुबाट मार्केटमा ल्याएर त्यो आइपिओबाट आएको पैसा सबै निकाल्दै सेकेन्ड्रीमा सेयर पनि बेच्दै ठुला लगानीकर्ताले चाहिँ त्यस्तो खालको घपला गरे हो कि भन्ने खालको आशंका भने अवश्य पनि हाइड्रो पावर सेक्टरमा गर्न सकिन्छ। सो हाइड्रो पावर सेक्टरमा यदि तपाईँहरू लगानी गर्दै हुनुहुन्छ भने होइन, ट्रेडिङ पर्पोजको लागि कुरा छुट्टै हुन्छ, अब भोलि र पर्सि अथवा 2-3 दिन बढ्ला त्यतिखेरको पार्ट छुट्टै हो। तर हाइड्रो पावर सेक्टरमा ओभरअल कुरा गर्ने हो भने लङ टर्म बेसिसमा हामीले कुनै एउटा सिङ्गल हाइड्रो पावर प्रोजेक्ट भएको कम्पनीमा चाहिँ लगानी गर्दैछौँ भने जस्तो कि के हुन्छ भन्दाखेरि अहिलेको वर्ष यदि त्यो कम्पनीको मानौँ अथवा भनौँ कम्पनी इस्टाब्लिस भइसकेपछिबाट त्यो कम्पनीको उत्पादन क्षमता भनेको 5 मेगावाट छ र त्यो कम्पनीले चाहिँ एक वर्षमा लगभग 1 अर्ब हाराहारी पैसा चाहिँ सङ्कलन गर्छ अरे मानौँ है होइन। अब त्यो कम्पनीले आफ्नो लोनदेखि लिएर अन्य सबै कुराहरू तिरेर पनि सकाइसक्यो, अब उसको चालु खर्च मात्र खर्चमा जोडिन्छ र सोही सँगसँगै चाहिँ वर्षमा 1 अर्ब उसले पैसा बचाउँछ भने अहिलेको वर्ष 1 अर्ब पैसा बचायो, फुल क्यापेसिटीमा रन हुँदाखेरि एक वर्षभरि नै रन हुँदाखेरि चाहिँ 1 अर्ब कमायो भने अर्को वर्ष पनि फुल क्यापेसिटीमा रन भयो भने नै पनि त्यो हाइड्रो पावरको इन्कम भनेको 1 अर्ब नै हुने हो। अर्थात् भनेको त्यहाँ चाहिँ कन्सटेन्ट इकोनोमी देखियो के होइन, ग्रोथ चाहिँ देखिएन। सो ग्रोथ हुने हाइड्रो पावरमा चाहिँ हामी लगानी गर्नुपर्ने आवश्यकता हुन्छ। अर्थात् भनौँ एउटा सर्टेन कुनै पर्टिकुलर कम्पनीले 4-5 वटा भन्दा बढी हाइड्रो पावर प्रोजेक्टमा लगानी गरेको छ र सँगसँगै एउटा दुईवटा हाइड्रो पावरबाट उठेको पैसाले फेरि अरू हाइड्रो पावर प्रोजेक्टहरूमा लगानी बढाउँदै जान्छ भने त्यस्तो खालको कम्पनीमा चाहिँ लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्न मिल्यो। तर सिङ्गल हाइड्रो पावर प्रोजेक्ट जुन हुन्छ त्यो सिङ्गल हाइड्रो पावर प्रोजेक्टवाला कम्पनी त तपाईँको 25-50 वर्षपछि त सरकारीकरण पनि हुन्छ भनेको एउटा समय आइसकेपछिबाट त्यहाँबाट आम्दानी नै हुन छोड्छ। So single hydro power project भएको कम्पनीमा भने लगानी गर्नुभन्दा अगाडि धेरै सोच विचार पुर्याउनु पर्ने अवस्था भने अवश्य पनि देखिन्छ। सोही अनुसारले आफ्नो आगामी दिनको यात्रालाई भने सोही अनुसारले निर्धारित गर्नुहोला। यसको अर्थ यो होइन कि अब बजार घटिरहेको छ, अब हाइड्रो पावर सेक्टर अथवा भनौँ नेप्से सबै बढ्न थालेपछिबाट त जस्तोसुकै कम्पनी पनि बढ्छ होइन, नबढ्ने चाहिँ होइन। ट्रेड गर्ने तरिकाले हेर्न मिल्यो, तर यदि लङ टर्म बेसिसको लागि हेरिराख्नु भएको छ भने हाइड्रो पावर सेक्टर अलिकति जोखिमको क्षेत्र हो कि भनौँ, अथवा भनौँ न जसले चाहिँ single hydro power sector, single hydro power प्रोजेक्टमा मात्रै लगानी गर्ने हाइड्रो पावर कम्पनी भने अलिकति लङ टर्मको लागि लगानी गर्न अलिकति जोखिमपूर्ण हो कि जस्तो खालको अवस्था भने अवश्य पनि देखिन्छ। सो हाइड्रो पावरमा लगानी गर्नुभन्दा अगाडि कुनै एउटा पर्टिकुलर कम्पनीले 5-6 वटा भन्दा बढी हाइड्रो पावर प्रोजेक्टमा लगानी गरेको छ भने मात्रै त्यो खालको हाइड्रो पावरमा चाहिँ लङ टर्मको लागि चाहिँ लगानी गर्न अवश्य पनि मिल्छ है। र आज चाहिँ जुन तरिकाको सिनारियो बनाएको छ हामीले 2580, 2580, 2580 को जोनको कुरा गरेका थियौँ। 2580 को जोनभन्दा पनि नेप्से बिलो आएको छ र 2550 देखि 2580 को जोन भनेको एउटा राम्रो सपोर्टको जोन हो र 2580 को जोनभन्दा नै पनि तल नेप्से नआइदिएको भए झनै राम्रो हुन्थ्यो। तर अब सबै कुराहरूलाई निहाल्ने हो भने हाइड्रो पावरले आफ्नो ग्याप पनि फिल गरेको छ र असार मसान्तको जुन ब्रोकरको पैसाबाट किनेको चाहिँ भनौँ न त्यो खालको सेलिङ आउने गर्थ्यो, त्यो सेलिङको पनि लगभग आजबाट भने लगभग त्यो सेलिङ पनि बन्द हुने देखिएको छ। र हाइड्रो पावरले ग्याप फिल पनि गर्नु, असार मसान्तको सेलिङ प्रेसर पनि सकिनु र यावत अरू कुराहरूको आधारमा हेर्ने हो भने आज नेप्से एग्रेसिभली डाउनफल भए तापनि भोलि भने बजार सानो एउटा इन्डिसिजन क्यान्डल बनाउने अथवा यो रेन्जमा कन्सोलिडेट हुने र सँगसँगै बुधबार अथवा बिहिबार भनौँ, बुधबारै भनौँ, बुधबारतिरबाट भने बजारमा एउटा राम्रो मोमेन्टम आउन सक्ने सम्भावना रहन्छ। अघिल्लो हप्ताको अन्तिम दिन पनि हामीले बिहिबारसम्म चाहिँ अथवा भनौँ बुधबारबाट चाहिँ बजारमा मोमेन्टम आउला। सोमबार र मङ्गलबार भने बजारले केही कन्सोलिडेटिङ टाइम लगाउन सक्छ भन्ने कुरा गरेका थियौँ, तर आज बजार अलिकति बढी घटेको छ घट्न चाहिँ। तर पनि भोलि र पर्सिको सिनारियोलाई हेर्ने हो भने सबै कुराहरूलाई हेर्दाखेरि भने भोलि एउटा इन्डिसिजन क्यान्डल बनाउँछ भने त्यसपछि पर्सिबाट भने बजार फर्किन सक्ने सम्भावना भने अवश्य पनि रहन्छ। र यो सँगसँगै हामीसँग चाहिँ ख्याल गर्नुपर्ने एकदम धेरै कुराहरू छन् र यो हाम्रो श्रावणको 1 गतेबाट चाहिँ हामीले लास्ट विकको चाहिँ अन्तिम दिन कुरा गरे जस्तै श्रावणको 1 गतेबाट धितोपत्र बोर्डबाट चाहिँ धेरै नै कुराहरूको कार्यविधि एउटा तयार भएर अगाडि आउँदैछ र सो त्यो समयसम्मको लागि भने अलिकति धैर्य धारण गरेर बस्दिनु होला र सोही अनुसारले आफ्नो आगामी दिनको ट्रेडलाई त्यही अनुसारले अगाडि बढाउँदै लैजानु होला। हस् त आजको लागि भने मार्केट इन्साइट यति नै। भोलि फेरि बजारको नयाँ अपडेट लिएर आउने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।